जीबी राई मोस्ट वान्टेड पात्रको रूपमा नेपाल सरकारको सूचीमा छ, तर पनि उनी पक्राउ पर्दैनन्। उनी मङ्गल ग्रहमा गएर एलियन बनेका छैनन्, चन्द्रलोक पुगेका छैनन्, स्वर्ग गएका छैनन्, नर्कमा छैनन्, पातालमा छैनन्। छन् कहाँ त? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन कहाँ छन् आखिर जीबी राई? जीबी राई चाहियो, जीबी राई चाहियो, जीबी राई चाहियो। वित्तीय अपराध गर्ने विरुद्ध चाहे पवन कार्कीको कुरा गरौँ, चाहे जीबी या सवाल जीबी राईको मात्रै होइन, जीबी राई जस्ता कैयौँ तत्त्वहरू छन्। कोही शर्मा होलान्, कोही के होलान्, कोही थापा होलान्, कोही विष्ट होलान्, कोही के के होलान् कि ती सबै मेरो सूचना अनुसार 2 दर्जन मान्छेहरू वित्तीय अपराध गरेर भागेका छन्। ती सबलाई इन्टरपोल मार्फत रेड कर्नर छ, तर उनीहरू यस्तै यस्तै बहानामा लुकेका छन्।
पछिल्लो समय निकै चर्चा र चासोको विषय रहेको जीबी राई किन पक्राउ परेन भनेर के साँच्चीकै सरकार आफैले लुकाएको हो या साँच्चीकै नभेटिएको जीबी राई भनेर धेरैले चासो र चिन्ता व्यक्त गर्थे, धेरै जिज्ञासा राख्थे। कतिपयले भन्थे मलेसियामा ऐस आराम भोग विलासको साथ जीबी राई बसिरहेको छ, तर सरकार आफै जीबी राईलाई पक्राउ गर्न चाहँदैन भनेर पनि भनिरहेका थिए। भने कतिपयको तर्क चाहिँ जीबी राई पक्राउ परे भने रवि लामिछानेको सबै पोल खुल्छ र रवि लामिछाने स्वयं आफैले पक्राउ नगरेको भन्ने गरेका थिए। यस विषयमा आज हामी सत्य तथ्य के हो त भनेर जान्नका लागि कुराकानी गर्न लागिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
वास्तवमा के कारणले जीबी राई पक्राउ परेन हैन? धेरैले भन्छन् मलेसियामा छ भन्दा भन्दै पनि तर पक्राउ पर्दैन। कतिले भने रवि लामिछाने गृहमन्त्री हुँदाखेरि आफ्नो पोल खुल्छ भनेर उनीहरूले पक्राउ गरेन, पक्राउ गर्न चाहेन भनेर पनि भन्ने गरे। अहिले त सरकार बदलिएको छ, गृहमन्त्री परिवर्तन भएको छ, अब त पक्राउ पर्नुपर्ने हो, किन पक्राउ परेन सर?
यो सहकारीको मामिलामा सहकारी अतिशय बदनाम भइरहेको बेला त्यसको एउटा स्मार्ट फ्रड अर्थात् धेरै नै चतुर ठगमध्ये एक मानिएका जीबी राई आज कहाँ छन्? जीबी राई कुन देशमा छन्? नेपाल त छैनन्। अनि जीबी राई किन पक्राउ हुन सकेनन्? जीबी राई मोस्ट वान्टेड पात्रको रूपमा नेपाल सरकारको सूचीमा छ, तर पनि उनी पक्राउ पर्दैनन्। उनी मङ्गल ग्रहमा गएर एलियन बनेका छैनन्, चन्द्रलोक पुगेका छैनन्, स्वर्ग गएका छैनन्, नर्कमा छैनन्, पातालमा छैनन्। छन् कहाँ त? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन कहाँ छन् आखिर जीबी राई? जीबी राई चाहियो, जीबी राई चाहियो, जीबी राई चाहियो भनेको। अब रवि लामिछानेजी गृहमन्त्री हुँदा धेरै दिन छैन जीबी राईलाई समातेर हामी ल्याउँछौँ भन्नुहुन्थ्यो। एउटा रहस्यमय पात्रको रूपमा भारत सरकारमा सायद दाउद इब्राहिमको त्यति धेरै खोजी छैन होला, नेपाल सरकारमा जीबी राईको खोजी भयो। नेचर हब नामक एउटा संस्था पनि सञ्चालन गरेका थिए उनले, जसको अतिथि हुन काङ्ग्रेसका नेताहरू तछाड मछाड गरेर गएका थिए उनको वार्षिकोत्सवमा। र मलाई जहाँसम्म लाग्छ अहिले रवि लामिछानेजी छ टेलिभिजन खोल्ने कुरामा उहाँको गहिरो सहकार्य भएको रहेछ। सूर्यदर्शन लगायत कैयौँ सहकारीहरूबाट अरबौँ सर्वसाधारणको बचत कुम्ल्याएर जीबी राई फरार छन्। तर त्यत्रो स्क्याममा के उनी एक्लै संलग्न छन् या उनलाई उनको आड लिएर उनको नाम बजाएर अथवा उनलाई प्रयोग गरेर करोडपति अरबपति उनीहरू अरू छन्? जस्तो नेपाल प्रहरीको पूर्व डिआइजी भइसकेका व्यक्ति जसले स्पेस एउटा के फोके रे उहाँको टेलिभिजन ग्यालेक्सी हो, ग्यालेक्सी फोके टेलिभिजनको प्रमुख लगानीकर्ता मध्ये एक मानिएका जीबी राई र छविलालजीको बारेमा पनि धेरै कुराहरू आयो। छविलालजी डिआइजी, पूर्व डिआइजी छविलालजीको घरबाट यस्ता सर्भरहरू फेला पर्यो जसको रेकर्डमा रवि लामिछानेजीको पनि नाम भेटियो र त्यहाँ अरबौँ घोटालाको एकदमै सबुतसहितको तथ्य प्रहरीले फेला पारेको छ सहकारी ठगीको। अब रविजीले बयान पनि दिनुभएको छ।
ठिक छ सर, यो अलिकति लम्बाइ चौडाइ व्याख्यातिर नजाउँ, किनभने यो सुन्दै आइरहेको अधिकांशले बुझिरहेका पनि छन् र यो कर्कश धुन जस्तो लाग्ला, यो धेरै बढाइ धेरै व्याख्या गर्दाखेरि, धेरै बढाइ चढाइ गर्दाखेरि हामी ठ्याक्क टु the point कुरा गरौँ न, किन पक्राउ परेन छ, कहाँ लुकेको रहेछ, तपाईँलाई केही जानकारी छ भन्ने मात्रै हो।
होइन, अब यो यस्तो हो, उनी मलेसियामा छन् भन्ने कुरो प्रहरीको प्रत्यक्ष वा अप्रत्यक्ष रिपोर्टमा आएको छ।
अनुसन्धानले देखायो।
यो अगाडि पनि उहाँ मलेसियामै हुनुहुन्छ भन्ने कुरो रवि लामिछानेजीले भन्नुभएको थियो। देशको गृहमन्त्री, सिटिङ गृहमन्त्रीको हैसियतले भन्नुभएको थियो। र नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि उहाँ लापत्ता भएको, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको भन्ने कुरो पनि आएको छ।
होइन, उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जान सकेन, उनको पासपोर्ट चाहिँ रोका गरिएको थियो। पछि एउटा हामीलाई प्राप्त जानकारी अनुसार, प्राप्त सूचना अनुसार चाहिँ उनी भारतको बाटो हुँदै मलेसिया पुगेको स्थल मार्गबाट भन्ने कुरो छ।
स्थल मार्गबाट जाउन् या जेबाट जाउन्, उनी मलेसिया पुगे। आखिर त्यो सरकारको नेग्लिजेन्सी हो नि त। सरकारले चाहेको भए उनको ठेगाना गौडा कुर्र ढोकेर उनलाई रोक्न सक्थ्यो। यो विषयमा सरकारको लाचारी पनि हो, तात्कालीन सरकार अहिलेको होइन। नम्बर 1। नम्बर 2, उनी अरबौँ कुम्ल्याएर मलेसिया गए अथवा कुनै पनि देशमा गए, थर्ड कन्ट्रीमा गए भनौँ न। अब मलेसियन सरकारको अहिले जीबी राई खोज्न गएको टोली रित्तो हात फर्कियो। रित्तो हात फर्किँदाखेरि प्रहरीले सबै कुरो बताउन चाहेको छैन। एकजना एसपी र एकजना सहीको कमान्डमा केही प्रहरीहरू गएर गोप्य अनुसन्धान गरे। त्यो सम्पूर्ण रिपोर्ट सायद सरकारमा बुझाउँदैछ र केही रिपोर्टहरू अनलाइन खबर मार्फत विभिन्न मिडिया मार्फत चुइएको छ। त्यसमा एउटा कुरा के आएको छ भने 1 अर्बभन्दा बढी लगानी यदि तपाईँले मलेसियामा गर्नुहुन्छ भने तपाईँलाई सेकेन्ड होम मानेर, मलेसियालाई दोस्रो घर मानेर तपाईँलाई भिजा दिने गर्छ। My country my second home भनेर उसले त्यो भिजा दिने गर्छ र त्यो भिजा को सुविधा उनले पाएको देखिन्छ। त्यो भिजा पाइसकेपछि हाम्रो अब सुपुर्दगी सन्धि छैन, त्यस कारणले गर्दाखेरि उनलाई ल्याउन अप्ठ्यारो भयो भनेर अहिलेको आइजी साहबले त्यतिखेर बोल्नु भएको रहेछ। तर कुरा त्यति मात्रै छैन।
जस्तै सर नि, अब make Malaysia my second home भन्ने
इन्टरपोलले make Malaysia my second home,
अन्तर्गत उनी त्यहाँ बसे। अब यो पाउनलाई कति अरब लगानी गर्नुपर्ने हो कि अथवा जसले पनि त्यो make Malaysia my second home कार्यक्रम अन्तर्गत चाहिँ त्यहाँ बस्न पाउने हो कि, मलेसियाको कुन ठाउँमा बसेको रहेछ, केही छ त्यस्तो?
होइन, विश्वको कतिपय देश चाहिँ कालो धनहरूले बनेको छ। अब जीबी राई अहिले मलेसियाको देशा पाण्डन अपार्टमेन्ट जो करोडौँको 7-8 करोडको अपार्टमेन्ट हो, कसैले 9 करोड पनि भन्छन्, 7 करोड 8 करोड कतिको हो त्यो महँगो अपार्टमेन्ट, 7 करोड एटलिस्ट 7 करोडको अपार्टमेन्ट भनेको लडतरो होइन।
7 करोड भन्ने कुरो आएको छ।
त्यो किनेर उनी राजा महाराजाको जीवन बाँचेको, पुरा आफ्नो पत्नीसँग पुरा स्विमिङ गरेको, राजा महाराजा शैलीमा रइस टाइपले बसेको, उनलाई आँसुले पोल्दो हो नि। यति धेरै मान्छेको बचत कुम्ल्याएर उनी हिँडेका छन्।
होइन, उनले नेपालबाट करिब करिब 1 अर्बभन्दा बढी रकम लगेर त्यहाँ लगानी गरेको छ भन्ने सुन्नमा यो हुन सक्ला?
हुन त हो, त्यही कारणले मलेसियालाई दोस्रो घर मानेर कसैले 1 अर्बभन्दा बढी लगानी गर्छ भने र त्यो देशको कानुन उल्लङ्घन गर्दैन भने, याद रहोस्, नेपालमा जति अपराध, थर्ड कन्ट्रीमा जति अपराध गरे पनि हो, त्यो देशको कन्स्टिट्युसनको अन्डर बस्ने र त्यहाँ लगानी गर्ने हो भने त्यसलाई व्यापारिक केन्द्र बनाउनको निम्ति मलेसियाले यो गरेर, जस्तो विश्वको कतिपय देशहरूमा विदेशबाट कालो धन लग्नेहरूले त्यो अन्त लान पाउँदैनन्, त्यो पैसा त्यहाँ जति मोज गरे पनि हुन्छ, विकास गरे पनि हुन्छ। त्यसरी पनि कालो धनबाट विकसित भएको छ। र मलेसियाले पनि एउटा पोलिसी ल्यायो, एफडिआई भन्दा फरक किसिमको, फरेन डाइरेक्ट इन्भेस्टमेन्टभन्दा फरक किसिमको, कि त्यहाँ जसले जति कालो धन हुनेहरू पनि त्यहाँ पुगेर यदि अर्बभन्दा बढी लगानी गर्छन् भने उसले प्रोटेक्सन गर्छ।
Make Malaysia my second home भन्ने
Make Malaysia my second home, मलेसियालाई मेरो सेकेन्ड होम अर्थात् दोस्रो घर बनाउँछु भन्ने सङ्कल्पका साथ त्यहाँको संविधान र मनसा वाचा कर्मणा।
त्यो चाहिँ करिब करिब मलेसियन नागरिक सोसर मानिँदो रहेछ होइन त?
तर इन्टरपोलले रेड कर्नर डिफ्युजन नोटिस जारी गरिसकेपछि इन्टरपोल कुनै पनि अपराधीको कठालो कराब ज्याप बनाउन स्वतन्त्र छ। हाम्रो कहाँ कमजोरी भयो?
तर रेड नोटिस त जारी गरिसकेको अवस्था छ जीबी राई विरुद्ध, तर किन करेभ्याप बनाएर नेपाल पठाइने त?
हो, त्यो त यस्तो हो, अहिले परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको बिचमा समन्वय भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सम्भवतः पहल लिनुहुन्छ। र अब बहाना चाहिँ नेपाल र मलेसियाको बिचमा सुपुर्दगी ट्रिटी छैन, अर्थात् सुपुर्दगी सन्धि छैन, त्यसकारण उनीहरूलाई ल्याउन सकिएन भनिएको छ।
भनेपछि रेड नोटिस गर्न जारी भइसके पछाडि पनि सुपुर्दगी सन्धि नभएको कारणले नेपाल ल्याउन नसकेको अहिले, नत्र इन्टरपोलले कराप झ्याप बनाउँथ्यो।
नसकिएको जस्तो देखियो। होइन, यस्तो त्यसमा केही अप्सनहरू त छ नि, जस्तो दाउद इब्राहिमलाई संसारको कुनै पनि ठाउँबाट पक्राउ गर्न सकिन्छ, सुपर्दगी सन्धि नभएको देशबाट पनि सकिन्छ। गम्भीर वित्तीय अपराध गरेका पवन कार्कीलाई अमेरिकाबाट पक्राउ गर्न किस्ट ब्याङ्कको आदि इत्यादि तपाईँलाई त यो किस्सा थाहा छ, अरबौँ ठगेर अमेरिका गएको भनिएको पवन कार्कीलाई किन नेपाल ल्याउन सकिएन भन्दा केही बहानाहरू छन्। तर हामी कडाइका साथ जानुपर्छ। फिनान्सियल क्राइममा जोडिएको उनी मात्रै होइन, हुन त हेर्नुहोस् धेरै सहकारीका मान्छेहरू अहिले करापज्याप भएका छन्, जेलको चक्की पिस्ने अवस्थामा पुगेका छन्। चाहे तपाईँको हिजोको अवस्था होस् चाहे आजको अवस्था होस्, सहकारी लगभग क्रास हुने अवस्थामा गएको छ। सहकारीमा फेरि अर्को कुरो के रहेछ भने पैसाको स्रोत देखाउनु नपर्ने, ब्याङ्कमा त 10 लाखभन्दा बढीको स्रोत देखाउनु पर्यो, त्यहाँ त करोडौँ करोड कालो धन बटुलले कतिपय भ्रष्ट ब्युरोक्राट्सहरू नेताहरूले पनि पैसा राखेका रहेछन्, काला व्यापारीहरूले। त्यो पैसाको हिसाब खोज्न जाउँ, उनीहरूले सम्पत्ति शुद्धिकरण गर्नुपर्ने आवश्यकता। त्यसकारण कालो धन तह लाउने उपयुक्त माध्यमको रूपमा सहकारीको दुरुपयोग भएको पनि बुझियो। योभन्दा अगाडि सिबी लामा भए, अरू अरू भए, धेरै धेरै यस्ता व्यक्तिहरूलाई पक्राउ गरिसकिएको छ। अब मलाई जहाँसम्म लाग्छ सरकारले अझ उच्च स्तरबाट पहल गरेर जीबी राईलाई नेपालमा ल्याउनै पर्छ, किनभने जीबी राई त्यो जीवित साक्षी हुन् जसले नेपाल र राजनीतिसँग जोडिएको ठुलो भ्रष्टाचारको लहरो तान्दा पहरो गर्जाउनेवाला छन्।
भनेपछि अब जीबी राई नेपाल ल्याउन असम्भव हो
असम्भवै भन्नु हुँदैन, किनभने सरकारले चाहँदाखेरि
भने यहाँबाट अनुसन्धान अधिकृतहरू पनि जानुभयो, सायद भेट्नु पनि भयो होला, त्यो अहिले खुलाइएको छैन। पक्कै पनि उहाँ भेटेरै आउनुभयो होला, के के कुराकानी भयो होला भन्ने हाम्रो एउटा अनुमान छ।
एउटा काम गर्न सकिन्छ नि त, इन्टरनेसनल कोर्टमा गएर इन्टरनेसनल जुरिस्प्रुडेन्समा टेकेर कतिपय वित्तीय अपराधीहरूलाई आदेशै गराएर फैसला नै गराएर त्यो व्यक्ति नेपालमा गम्भीर आर्थिक अपराध गरेको व्यक्ति हो, त्यसकारण त्यसलाई नेपाल झिकाइ पाऊँ भन्ने आदेश गराउन सकिन्छ त, त्यो आधारमा ल्याउन सकिन्छ।
तर उनी त झन्डै झन्डै मलेसियन नागरिक सोसर भइसकेका रहेछन् त्यहाँनिर, मेक मलेसिया माइसकेको नम अन्तर्गत
भए पनि फरक पर्दैन, किनभने मलेसियाले पनि इन्टरनेसनल ल मान्नु पर्यो नि त। मलेसियाको कानुनले उनलाई त्यहाँ सेटल गर्न देला, तर अन्तर्राष्ट्रिय कानुन पनि त छ हामी कहाँ। संयुक्त राष्ट्रसङ्घको नेपाल सदस्य राष्ट्र हो, मलेसिया पनि हो। इन्टरनेसनल ल अनुसार, इन्टरनेसनल जुरिस्प्रुडेन्स अनुसार, जस्तो तपाईँलाई म भन्छु, रुसले अस्ति भर्खर 152 जना फिनान्सियल क्राइम गर्नेहरूलाई विभिन्न देशबाट आफ्नो देशमा ल्यायो। सुपर्दगी सन्धि नभए पनि केही फरक पर्दैन, तर त्यसको लागि त बोल्ड स्टेप चाल्नु पर्यो, इन्टरनेसनल कोर्टमा नेपाल जानुपर्छ।
इन्टरनेसनल कोर्टमा गइसकेपछि प्राय सम्भवतः नेपाल ल्याउन सकिन्छ।
किनभने अन्तर्राष्ट्रिय कानुन, चाहे मानवीय कानुन होस् चाहे वित्तीय कानुन, त्यसो भए त कुमार लामालाई किन युकेमा पक्राउ गरियो? हामी कहाँ त हाम्रो कर्नल, हाम्रो देशको कर्नललाई त्यहाँ पक्राउ गर्ने ल त हाम्रो देशको छैन नि, त्यो देशको पनि छैन। तर इन्टरनेसनल कानुन अनुसार ह्युमेनिटेरियन ल त्यहाँ आकर्षित भयो भन्ने बित्तिकै जर्ज बुसलाई झन्डै झन्डै
ज्युरिचमा
स्विजरल्यान्डमा आउँदा, ज्युरिचमा आउँदा झन्डै पक्राउ गरेको दृष्टान्त पनि छ। र वित्तीय अपराध गर्ने विरुद्ध चाहे पवन कार्कीको कुरा गरौँ, चाहे जीबी या सवाल जीबी राईको मात्रै होइन, जीबी राई जस्ता कैयौँ तत्त्वहरू छन्। कोही शर्मा होलान्, कोही के होलान्, कोही थापा होलान्, कोही विष्ट होलान्, कोही के के होलान् कि ती सबै मेरो सूचना अनुसार 2 दर्जन मान्छेहरू वित्तीय अपराध गरेर भागेका छन्। ती सबलाई इन्टरपोल मार्फत रेड कर्नर छ, तर उनीहरू यस्तै यस्तै बहानामा लुकेका छन् र तिनीहरूलाई अन्तर्राष्ट्रिय अदालतमा गएर पनि तिनीहरूको वित्तीय अपराधलाई प्रमाणित गरेर नेपाल ल्याउन सकिन्छ। त्यो दिशामा गभर्मेन्ट अगाडि बढ्नुपर्छ।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद। फेरि जीबी राई र नेपाल ल्याउनुको मतलब चाहिँ के हो भने जीबी राई एक्लो व्यक्तिलाई दण्डित गर्ने भन्दा पनि समग्र टिम जीबी राईलाई टेलिभिजनमा लगानी गरौँ भनेर कसले उक्सायो, अननेसेसरी ठाउँमा, नन प्रोडक्टिभ ठाउँमा कसले लगानी गरायो, पब्लिकको निक्षेप कसरी उ गरेर, ओरिएन्टलको सुधीर बस्नेतको कथा त तपाईँलाई थाहा छ। अब नेपालको कानुन फितलो छ, यसलाई पनि संशोधन गर्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि धेरै जीबी राईहरू अब सत्तामा आउनुपर्छ, उनीहरूमाथि सरकारले स्टेप चाल्नुपर्छ, कारवाही गर्नुपर्छ र त्यो प्रकरणमा भलै भविष्यमा म प्रधानमन्त्री हुन्छु भनेर सपना देख्ने कोही मान्छे जोडिएको छ भने उसले पनि राजनीतिज्ञ भएको हिसाबले, नयाँ दल भएको हिसाबले उन्मुक्ति पाउनु हुँदैन। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत अगाडि बढ्नुपर्छ। धन्यवाद।